कि दाइ यो चाहिँ बुक कहाँबाट तपाईँले किन्नु भएको थियो? एमओई सोल्युसन यसलाई भन्छ, यो एमओईको सोल्युसन भयो बुक। र यो पनि राखेको छु, साथसाथमा यो पनि बुक राखेको छु है। यो चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यो जति छ नि यो भनेको के छ, एमओईको पास्ट क्वेसन छ कि कम्प्लिट सोल्युसन कसरी इफेक्टिभली पढ्ने, कम्प्लिट सोल्युसनबाट फिजिक्स कसरी इफेक्टिभली पढ्ने, केमिस्ट्री कसरी इफेक्टिभली पढ्ने, बोटनी जियोलोजी कसरी इफेक्टिभली पढ्ने, म्याथ कसरी इफेक्टिभली पढ्ने। हेलो एभ्रिवान, म चाहिँ राम मण्डल र आज भनेको तपाईहरुकै क्युरिजको कारणले मैले चाहिँ यो भिडियो बनाउन यहाँ आएको छु। हेर्नुस् है, यो तपाईहरुले भन्नुभएको थियो, अस्ति मैले पोस्ट गरेको थिएँ कि दाइ यो चाहिँ बुक कहाँबाट तपाईँले किन्नु भएको थियो। यसमा भनेको के छ, कम्प्लिट एमओईको छ कि योभन्दा बाहिर एउटा पनि एक्स्ट्रा छ केही छँदै छैन कि एमओईको लागि। यसमा चाहिँ कम्प्लिट एमओई छ र यसमा भनेको कम्प्लिट भनेको आइओएम र केयुको पास्ट क्वेसनहरू छ। र यो बुक मैले कहाँबाट किने, कसरी गरेँ, सबै कुरा आज डिटेल्समा भन्नेछु र तपाईहरुलाई एकदमै राम्रो गाइडेन्स दिनेछु। साथसाथै म चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, मैले यो बुक पनि राखेको छु, कम्प्लिट सोल्युसन भन्नाले पार्ट 2 भनेको एमओई सोल्युसन यसलाई भन्छ, यो एमओईको सोल्युसन भयो बुक। र यो पनि राखेको छु, साथसाथमा यो पनि बुक राखेको छु है। यो तिन चारवटाको कुरा म एकदमै राम्ररी तपाईँहरूले पहिला म भन्छु है। ल अब सुरु गरौँ भिडियो। हेर्नुहोस् है, यो बुक मेरो कहाँबाट मैले कसरी किनेँ, कसरी बनाएँ अथवा के गरेँ, सबभन्दा पहिला हेर्नुहोस् है, यो सानो बुकबाट जाऊँ हामी। यो बुक जुन छ नि, यसमा भनेको तपाईँलाई के छ, एमओईको पास्ट क्वेसनहरू मात्र छ। हेर्नुहोस् है, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो जति छ नि यो भनेको के छ, एमओईको पास्ट क्वेसन छ कि कम्प्लिट एमओईको पास्ट क्वेसन हेर्न सक्नुहुनेछ तपाईँहरूले। चाहिँ एमओई करिकुलम भनेको 2071 देखि यहाँ चाहिँ 2052 सम्मको हरेक छ कि। यसमा मैले कसरी राखेको छु, यो बुक मैले कहाँबाट बनाएको छु, यो मैले योबाट बनाएको छु कि। यसमा भनेको कम्प्लिट थियो, यसमा भनेको के थियो, कम्प्लिट थियो के हुन्छ नि, यसमा भनेको कम्प्लिट थियो र विथ सोल्युसन। र योबाट मैले च्यातेर यसमा भनेको तपाईँको मात्र पास्ट क्वेसनहरू मात्र छ। यो बुकमा के छ भन्नाले पास्ट क्वेसन मात्र छ, मतलब हरेक यसको मतलब सोल्युसन छ नि, सोल्युसन यो बुकमा छँदैछ। यो बुकमा भनेको सोल्युसन केही छैन, पास्ट क्वेसन मात्र छ। कसरी मैले गरेको छु तपाईँहरूलाई म हेराइदिन्छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ है। यो हेर्नुहोस् अथवा ल यहाँ सेकेन्ड हेर्नुहोस्, यसमा मैले कसरी बनाएको छु। यो जति पास्ट क्वेसन छ नि, पहिला पहिला एमओईमा त 100 मार्क्सको, कुनै कुनै 60 मार्क्सको, कुनै कुनै 40 मार्क्सको मात्र सोधिरहेको थियो कि पहिला पहिला धेरै पुरानो। त त्यही किन एमओई त एकदमै इम्पोर्टेन्ट छ अहिलेको इक्जाम पोइन्ट अफ भ्यूले। एमओई सबैजनाले पढ्नुपर्ने हुन्छ है, सबैजना मतलब गाइडेन्स तपाईँले मेरो प्लेलिस्टमा गएर पनि चेक गर्न सक्नुहुनेछ। कम्प्लिट सोल्युसनको प्लेलिस्टमा मैले एकदमै राम्ररी राखिदिएको छु है, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र हेर्नुहोस् मैले कसरी लेखेको छु यसमा भनेको यो पास्ट क्वेसन छ नि, यसमा भनेको तपाईँको के छ, मात्र क्वेसन छ 12वटा फिजिक्सको, अनि फिजिक्सको यहाँसम्म सक्यो। फेरि केमिस्ट्री छ, केमिस्ट्री मैले चाहिँ कसरी यो बनाएको छु, मतलब सोल्युसन छ नि, सोल्युसनलाई म फिल्टर गरेर यहाँ चाहिँ तिन चारवटा पोइन्टमा राखिदिन्छु कि कम्प्लिट सोल्युसन भनेको जति सोल्युसन हुन्छ नि यो भित्रको सोल्युसनलाई म चार पाँचवटा पोइन्टमा यहाँ राखिदिन्छु, जसले गर्दा मलाई रिभिजन गर्न एकदमै इजी हुन्छ कि। तपाईँले यहाँ चाहिँ हेर्न पनि सक्नुहुनेछ है, मैले कसरी गरेको छु तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। त त्यही कुरा म तपाईँहरूलाई चाहिँ के मतलब यहाँ चाहिँ बताइदिएँ, हेर्नुहोस्। र अब चाहिँ यो भयो, त्यसपछि भनेको तपाईँले यहाँ जोलोजी, यहाँसम्म केमिस्ट्री छ, केमिस्ट्रीको सक्यो, त्यसपछि यहाँ जोलोजी, जोलोजीको पनि छ, अनि बोटनी, बोटनीको पनि के छ यहाँ दिएको छ। त्यसपछि हिडन सोल्युसन एउटा मात्र छ, खासै हिडन सोल्युसन छैन, जुन चाहिँ यता चाहिँ क्वेसन भएको कारणले यो हिडन सोल्युसन यहाँ आइसकेको छ, नत्र चाहिँ म राख्नेवाला थिएन, मात्र हिडन सोल्युसन मात्र छ के। र यसरी नै मैले बनाएको छु कि कम्प्लिट जति छ नि मैले हरेक च्याप्टरको मतलब जुन पास्ट क्वेसन छ नि 20वटा 25वटा 30वटा जति पास्ट क्वेसन छ एमओईको मात्र, त्यो सबै मैले यहाँ राखिदिएको छु, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। र यसको भनेको सबभन्दा पहिला यसको म कम्प्लिट पुरै सोल्युसन छ नि सबै मैले पढेको थिएँ कि, सबै सोल्युसन मैले पढेको थिएँ र त्यसपछि मात्र मैले यहाँ बनाएँ। र लास्ट लास्टतिर मलाई चाहिँ यो पढ्न कामै लागेन, मतलब म पढ्नै मतलब मलाई सबै यसमै आइहालेको थियो कि रिभिजन गर्न मलाई एकदमै छिटो छिटो सानोमा सबै कुरा मैले लेखिदिएको थिएँ नि त, राम्ररी एकदमै बढीचोटि मैले पढि पनि सकेको थिएँ, त्यही भएर चाहिँ मलाई यो पढ्न एकदमै इजी भइहाल्यो र यसमै मैले सबै कुरा राखिदिएँ। यो तरिकाले मैले चाहिँ बनाएको थिएँ यो, र पढ्न मलाई जहिले नै म योबाट नै पढिरहेको थिएँ र मलाई इजी भइरहेको थियो पढ्न। यसरी भनेको मैले चाहिँ के बनाएको छु कि कम्प्लिट सबै बनाएको छु। तपाईँले यता पनि हेर्न सक्नुहुनेछ, सबै मैले बनाएको छु। यो भनेको कहाँबाट मैले बनाएँ, एमओईको पास्ट क्वेसनलाई च्यातेर मैले आफै मतलब यसमा चाहिँ क्वेसनहरू मात्र राखेर र सोल्युसनलाई दुईवटा पोइन्टमा तिनवटा पोइन्टमा एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट गरेर मैले चाहिँ यो बुक बनाएको थिएँ। तपाईँले पनि बनाउन सक्नुहुनेछ, किनभने सोल्युसन सबैजनाले याद गर्न सक्नुहुन्न है। पहिला नै म भनिदिन्छु, सोल्युसन याद गर्न एकदमै गाह्रो हुन्छ कि सबैजनाले याद गर्न सक्नुहुन्न र एकदमै बिर्सिन्छ मान्छेहरू। त्यही भएर यसरी गर्दा मलाई चाहिँ यतिचोटि म यति बढीचोटि पढिदिएको थिएँ नि यो सबैलाई, जुन मेरो सबै चाहिँ ब्रेनमै थियो कि म एकचोटि हेर्थेँ, मलाई मतलब हेर्ने बित्तिकै मलाई सबै मतलब हुन्छ नि मलाई रिकल भइहाल्थ्यो कि त्यतिचोटि मैले पढिदिएको थिएँ यो सबैलाई।
यसरी मैले बनाएको छु। यो तपाईँले पनि बनाउन सक्नुहुनेछ र रिभिजन गर्न लास्ट लास्ट आवरमा रिभिजन गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ र एकदमै मतलब चाहिने कुरा छ कि तपाईँहरूलाई लास्ट इक्जामको लास्ट मतलब इन्ट्रान्स मतलब हुन्छ नि तपाईँको नजदिक एकदमै आइहाल्छ भनेको यो पास्ट क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरूले अहिलेदेखि नै पढ्दै जानुहोस् भन्नाले तपाईँहरूकै लागि राम्रो हुन्छ। र अब यो बुक भयो, अब चाहिँ यो बुकमा के छ, यो बुकमा कम्प्लिट सोल्युसनको जति छ नि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ सेटहरू, त्यो सबै सेटको जुन छ नि मैले चाहिँ हेर्नुहोस् है कसरी कम्प्लिट सोल्युसन कसरी इफेक्टिभली पढ्ने, कम्प्लिट सोल्युसनबाट फिजिक्स कसरी इफेक्टिभली पढ्ने, केमिस्ट्री कसरी इफेक्टिभली पढ्ने, बोटनी जोलोजी कसरी इफेक्टिभली पढ्ने, म्याथ कसरी इफेक्टिभली पढ्ने, सबैको मैले भिडियो बनाइदिन्छु। तपाईँले मेरो प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। एकदमै राम्ररी राम्ररी मैले प्लेलिस्टमा पनि राखिदिएको छु, तपाईँले उता गएर चेक गरिहाल्नुहोस् है। म एकदमै राम्ररी बनाइदिएको छु। यसमा भनेको पनि तपाईँले के छ, जति मतलब क्वेसन छ नि 200 क्वेसन, 200 क्वेसनलाई म छुट्टै बनाइदिएछु। र यसमा भनेको के छ, सोल्युसन मात्र छ कि सोल्युसन मात्र छ, यसमा एक्स्ट्रा केही छैन, यसमा मात्र सोल्युसन छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो सबै मैले च्यातेर मतलब के के च्यातेर मतलब यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ चाहिँ मैले राखिदिएको छु कि। र यो पनि म कम्प्लिट सोल्युसन मतलब धेरैचोटि मैले पढिदिएको थिएँ कि यसको लाइन टु लाइन पेज भन्नुहोस्, पोइन्ट भन्नुहोस्, एकदमै बढी एक्सपिरियन्स छ कि मलाई कम्प्लिट सोल्युसनमा। म चाहिँ अब्जेक्टिभ पिसिबी त एकदमै बेस्ट बुक छ, म कुनै बुकलाई खराब भन्दिनँ, तर चाहिँ अब्जेक्टिभ बेस पिसिबीलाई पनि म त्यति डेप्थले पढेको थिएन जति मैले यो कम्प्लिट सोल्युसनलाई पढेको छु। कम्प्लिट सोल्युसनलाई मैले पढेको भनेको तपाईँको मतलब हुन्छ नि एकदमै डिप के, एकदमै डिप लाइन टु लाइन बुझ्नुहोस् न, सबै विथ सोल्युसन सबै मैले पढिदिएको थिएँ। त त्यही मतलब लास्ट लास्ट आवरमा मलाई रिभिजन गर्ने यतिबाट तपाईँले चाहिँ थोडी न हुन्छ, रिभिजन गर्न मिलिरहेको हुँदैन कि जति तपाईँले भन्नुहुन्छ नि मिलिरहेको हुँदैन। त्यही भएर चाहिँ मैले यहाँबाट पनि च्यातेर कतिजनाले बेच्नको लागि च्यातिरहेको हुँदैन कि म त्यहाँ फ्युचर सोच्दिनँ त्यतिखेर कि फेरि म पछि बेच्छु भने यहाँबाट मलाई पैसा आउँछ, त्यति चाहिँ म चाहिँ सोच्दिनँ। त्यही भएर मैले च्यातिदिएको थिएँ। र म किनभने मलाई त्यो इमिडिएटमा मलाई पढ्नु छ नि, त्यही भएर मैले च्यातेर यहाँ चाहिँ राखिदिएको थिएँ। र यो बायोलोजी कसरी पढ्ने, जुलोजी कसरी पढ्ने, सबैको प्लेलिस्टमा गएर एकचोटि तपाईँले चेक पनि गर्न सक्नुहुनेछ। म एकदमै राम्ररी तरिकाले राखिदिएको छु है। ल सबैजना यो भिडियोलाई लाइक गरिदिनुहोस् है, सबैजना भिडियोलाई लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि बढिरहेको छैन है, सबैजनाले सब्सक्राइब पनि गरिदिनुहोस् है। र तपाईँहरू आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनु न, सेयर गर्नुहुन्छ भने मलाई पनि राम्रो हुन्छ, तपाईँहरूको साथीको पनि हेल्प हुनेछ। सबैजनाले सेयर पनि गरिदिनु होला भिडियो हेरिसकेपछि, र भिडियोलाई सबैजना लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। र यसमा मैले भनिदिएँ कि कसरी मैले यो बुक बनाएँ, तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ 2019को भयो, 19को मैले राखिदिएको छु। जति यसमा चाहिँ सोल्युसन छ नि, सोल्युसन मतलब यति ठुलो, यति लामो सोल्युसन छ नि, यति लामो सोल्युसनमा मैले पढ्थेँ सबै सोल्युसन, मान्नु एकछिनको लागि म सबै पढ्थेँ कि। र यो सबैको कन्क्लुजन कति चाहिँ निस्काल्न सकिन्छ हामीले त मतलब तिनवटा पोइन्टमा, चारवटा पोइन्टमा म यहाँ चाहिँ लेखिदिएको छु। यसको पनि सोल्युसन मैले पुरा उता पढ्थेँ, त्यसपछि तिन चारवटा पोइन्टमा यहाँ राखिदिएको छु, जसले गर्दा मलाई यहाँबाट पढ्न एकदमै इजी भइरहेको थियो कि। त्यही भएर चाहिँ मैले चाहिँ सबैको अलमोस्ट सबैको मैले गरिदिएको छु। र यसै गरेर मैले चाहिँ यो सेट मात्र पढिरहेको थिएँ। लास्ट लास्टतिर मलाई चाहिँ यो पढ्न जरुरी नै भएन, किनभने यो सबैको मलाई यसमै आइसकेको थियो र मलाई यहाँबाट पढ्न के भएको थियो भन्नाले एकदमै इजी भएको थियो है। तपाईँले पनि गर्न सक्नुहुनेछ, म तपाईँहरूले पनि रिकमेन्ड गर्छु कि यसरी गरिहाल्नुहोस्, तपाईँहरूको लागि राम्रो हुनेछ। र लास्ट इक्जामकोतिर भनेको यो त एकदमै इफेक्टिभ हुनेछ। र तपाईँहरूले नै भन्नुभएको थियो, सोध्नु भएको थियो दाइ यस्तो बुक कहाँ पाउँछु भनेर, मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि बनाइदिएको छु। ल तपाईँले अब बुझिहाल्नुभयो नि यो दुईटी बुक कहाँ मैले बनाएँ, कहाँबाट बनाएँ। यो दुईटीमा मतलब यो दुईटीमा के छ, यो दुईटी योहरूमा मात्र सोल्युसन मात्र छ र क्वेसन भनेको यो दुईटीमा मात्र मैले राखेको थिएँ र मलाई पढ्न पनि इजी भइरहेको थियो। र जहाँ जुनसुकै ठाउँमा जहाँ गए पनि तपाईँले यो सानो बुक लिएर जाँदा पढ्न इजी हुन्छ नि सबैलाई, यसरी मैले बनाएको थिएँ। र तपाईँले प्लेलिस्ट गरेर पनि चेक गर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने सबैजना लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सम्पूर्ण साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thank you.